नमस्कार मेरो सम्पूर्ण साथीभाइहरूलाई अनि जय मसीह मेरो प्रियजनहरूलाई। तारा मगर मेरो कौशी खेतीमा फेरि पनि स्वागत गर्दछु। म फेरि आएको छु मेरो लसुनको भिडियो लिएर। हेर्नु त, लसुनलाई हामीले उखालिसकेपछि त्यसलाई हामीले यसको बोट काट्नु हुँदैन है कहिले पनि। यसलाई हामीले बोटैसँग शुद्ध यसरी हामीले झुन्डाएर राख्नुपर्छ। यसरी झुन्डाएर राख्यो भने यो लामो समयसम्म यो केही पनि बिग्रिँदैन, एकदमै राम्रो हुन्छ। अनि त्यसपछि हामीले पछिसम्म राखेर खान मिल्छ। ल हेर्नु त, मेरो कति धेरै लसुन आएको छ। अझै दुईवटा क्यारेटको त मैले उखाल्नै बाँकी छ, त्यो चाहिँ अलि राम्रो छिपेको छैन जस्तो लाग्यो। अनि हेर्नु मेरो लसुनको साइजहरू एकदमै ठुल्ठुलो, कस्तो राम्रो ठुल्ठुलो फलेको छ है। अनि तपाईँहरूले पनि यसरी आफ्नो कौसीमा सानो सानो भाँडामा यसरी लसुन, प्याज, अदुवा, बेसारहरू सबै थोक लगाएर खान सक्नुहुन्छ। ल हेर्नुहोस् कस्तो राम्रो। मैले अब यो मलाई एक वर्षसम्म खानालाई जति भए नि पुग्छ। मेरो सबै भाँडाहरू खाली भएको छ हेर्नु त। अब यो भाँडाहरूमा सबै अब म खोर्सानी रोप्छु, सिमीहरू रोप्छु, तिते करेला, फर्सी, अब के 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 सिजन आउँछ त्यो म रोप्छु। अनि ल हेर्नुहोस्, तपाईँहरूले पनि यसै गरेर आफ्नो बारीमा जाँगर चलाएर कौसीमा सानो ठाउँमा पनि रोपेर खानुहोला। सबैजनालाई धन्यवाद, मेरो भिडियो हेरिदिनु भएकोमा धन्यवाद। अनि धेरै धेरै माया, जय मसीह अनि नमस्कार। ल हेर्नुहोस् त साथीहरू, मेरो बारीबाट यति धेरै लसुन आएको छ। अझै त्यहाँ दुईवटा भाँडामा छ, त्यो चाहिँ अलिक छिपेको छैन, अलिक पछि रोपेको कारणले त्यो चाहिँ म पछि उखाल्छु। अहिलेलाई मैले यति धेरै लसुन मेरो सबै उखालेको छु। अब यो लसुनहरूलाई म एकै मुठा गर्दै बाँधेर म यसलाई झुन्डाएर राख्छु। तपाईँहरूले मेरो भिडियो हेरिदिनु होला। र यो खाली भएको भाँडाहरूमा अब म सिजनको खुर्सानी तरकारीहरू के के हुन्छ म त्यो सबै रोप्छु। म कन्टिन्यू मेरो कौसी खेतीको भिडियोहरू लगातार तपाईँहरूलाई हालेर देखाउनेछु। तपाईँहरू सबैजनाले हेरिदिनु होला। अनि तपाईँहरूले पनि आफ्नो कौसीमा यसरी रोपेर फलाएर अर्ग्यानिक ताजा मिठो खानुहोला। धन्यवाद धेरै धेरै, जय मसीह अनि नमस्कार अनि धेरै धेरै माया सम्पूर्णलाई। बाई। अनि साथीहरू, लसुनलाई चाहिँ यसरी हामीले रोपेपछि कहिले सरी हामीले उखालेपछि लसुनलाई कहिले पनि यसको डाँठ काट्न हुँदैन है। कसैले चाहिँ ठक्क यो काटेर फाल्छ, यो मात्रै राख्छ, त्यस्तो चाहिँ एकदम गल्ती हो। किनभने हामीले पुरै बोटै सुद्धा राख्यो भने यो लसुन पछिसम्म मजाले छिप्पिएर राम्रो भएर बस्छ। अनि तपाईँको वर्षभरि राखेर खान मिल्छ। कहिले पनि लसुनलाई यहाँ काटेर यो डल्लो मात्रै नराख्नु, त्यस्तो गऱ्यो भने चाहिँ लसुन छिटै बिग्रिन्छ। अब सबै लसुनलाई म यसै गरी के अरे गुच्छा गर्दै बाँध्दै जान्छु। तपाईँहरूले साथीहरू, लसुनलाई हामीले उखालेपछि यसरी मुठा मुठा गरेर शीतलमा घाम डाइरेक्ट र पानी पनि डाइरेक्ट नपर्ने ठाउँमा हामीले यसलाई झुन्डाएर यसरी राख्नुपर्छ। नत्र भनेदेखि यो हावा नआउने ठाउँ यस्तो पऱ्यो भनेदेखि लसुन चाहिँ हाम्रो बिग्रिन सक्छ है। अनि मेरो बुहारी यहाँ मलाई सहयोग गर्न आउनु भएको छ। एकछिन ल नानी, यहाँ अलिकति यो त भएन हौ, के भयो? ए, मैले जानिनँ। ल ल हेर्नु साथीहरू, यसरी हामीले चाहिँ हाम्रो लसुनहरूलाई यो घाम पनि डाइरेक्ट नपर्ने, पानी पनि डाइरेक्ट नपर्ने, तर हावा चाहिँ एकदम मजाले आउने ठाउँमा यसरी हामीले झुन्डाउनु पर्छ। अनि हाम्रो लसुन चाहिँ लामो समयसम्म हामीले राखेर खान मिल्छ। हेर्नु त कति राम्रो देख्यो। आहा, मिल्छ। ल हेर्नु साथीहरू, मैले चाहिँ यसरी मेरो कौसीकै यो माथि यो के भन्छ छतमा मेरो चाहिँ यसरी मैले लसुनहरू बाँधेर गुच्छा गरेर मैले झुन्डाएको छु। तपाईँहरूको पनि जहाँ सजिलो छ त्यहाँनिर तपाईँहरूले यसरी राख्न सक्नुहुन्छ। धन्यवाद सबैजनालाई। मेरो भिडियो कन्टिन्यू हेरिदिनु होला अनि लाइक, कमेन्ट, सब्सक्राइब गरिदिनु होला। धन्यवाद सबैजनालाई। नमस्कार अनि जय मसीह। अनि धेरै धेरै माया सम्पूर्णलाई।